चिया र बिस्कुट खाएर आउनुपर्छ नि, यहाँनिर छैन रहेछ। वान्स मोर टारेमम मुरी गयो बोल्दैन, मौन व्रत हो क्या? सोमबारको मौन व्रत हो। महादेवले त टन्न खाएर पनि हुन्छ भनेको छ। खाऊ भयो चिन्यो खुवायो फर्सी धेरै नाच हाँस हाँस भुँडी फुटेर मर्ला भनेको। हेलो आउँदो रहेछ क्या यहाँ यसरी नि। यस्तो जादु हुन्छ यहाँ, यसो गऱ्यो भने आउँछ, यसो गऱ्यो भने आउँछ। सञ्चय, hello everybody, how old are you? Everybody fine years old? Okay. अब धेरै समय के लिनु होइन, यहाँ धेरै अग्रज कलाकार दाइ दिदीहरू पनि आउँदै हुनुहुन्छ, त्यसकारण म दुई तिनवटा कुरा भनेर गइहाल्छु। पहिलो कुरो हेर्नुहोस्, चित्त नबुझ्या कुरो। आजकलको गीत टेन्सन भएर गीत सुन्यो भने झन् टेन्सन हुन्छ। जस्तो एकदम हिट गीत हो, 7 करोड भ्यू पुग्यो युट्युबमा भनेर एकदम हल्ला आइरहेछ भनेको हो पनि हो फेरि होइन, छ नि। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु कुटुमा, एउटाले ताली बजाउँदैन, कस्तो रिस हो मेरो। 1 2 3 गो। ल नगाउँदा चाहिँ बजाउनु रहेछ नि त, थाहा हो नि त, यहाँ थाहा हो नि त। अब त्यसको सेकेन्ड लाइन भन्छ नि, खैनी चुरोट खान्छ कि दाँतै कालो छ, नो प्रब्लम। अब यहाँ आएर सेकेन्ड लाइनमा गएर के भन्छ, बिर्को मालाको चिनीमा कसरी पस्यो। अझ डान्स हेर्नुहुन्छ कस्तो हुन्छ यस्तो क्या, फेरि डान्स पनि अनि हरिपै जान्छ नि त। अनि यस्तो बिर्को मालाको चिनीमा कसरी पस्यो कमिलो। आजसम्म कसैले पत्ता लगाउन सकेको छैन बिर्कोमा लाएको चिनीमा कसरी पस्यो कमिलो। कसैसँग जवाब छ? छैन। मसँग छ त्यसको जवाब। त्यो बिर्को सिसीमा लाउने कि चिनीमा लाउने? सिसीमा लाउनु पर्ने बिर्को चिनीमा लाएर लाएपछि चिनीमा कमिलो नछिरेर क्या लामखुट्टे आउँछ त धिँ गर्दै। कमी चिनीमा रगत चुस्न पाइन्छ? पाइँदैन। ध्यान दिनुपर्ने कुरो के हो? के अचम्म भयो? यो त के अचम्मै भएन, अलिअलि अचम्म हो। के अचम्म भयो त? मसँग अर्को अचम्म कुरो छ, यसको बारेमा गीत कसले लेख्छ? हामी रुखमा आँप टिप्न भनेर जान्छ, सत्य आँप, आहा कति राम्रो आँप भनेर ट्याप टिपेर ला, केही हुन्न, बाहिर पल्छ, चट्ट काट्दा भित्र किरा हुन्छ। त्यो किरा चाहिँ कसरी पस्यो? यसको जवाफ कसले दिन्छ? यसको बारेमा गीत कसले बनाउँछ? कसरी पस्यो कमिलो, खैनी चुरोट खान्छ कि दाँतै कालो छ अरे। हजुरमा बुर्लुक बुर्लुक रहेछ। हाम्रो पालामा त दिदीको बिहे भने अब न्याउरो मुख लाएर बस्ने बहिनीहरू, अब म पनि घर छोडेर जानुपर्छ। आमामा यहाँ त बिहे पनि भएको छैन, मगनी भर्खर भएको छ, दिदीको मगनी भइसक्यो मेरै पालो। राम्रो कति हतार भएको हो त्यो, बिहेसम्म कुर्न सकिन्न भने कि बाला गर भन्ने एउटै ट्यागमा टुइक होइन भने पुइक फरार, बालै फरार। अर्को गीत आउँछ, लैजाउ घुमाउन मलाई ठमेल बजार ट्याक्सी चढाउँदै हेर भने। त्यो ठमेल बजारभित्र ट्याक्सी चढाउँदा कसले घुमाउन लान सक्छ ल देखा त मलाई। यहाँ म स्प्लेन्डर, एउटा सानो स्प्लेन्डर बाइक लिएर जाँदा पनि घ्याच्च घ्याच्च यताउता हेरेर भ्रुर घ्याच्च पार्दै लानुपर्छ। ट्याक्सीमा चढेर ठमेल बजार घुमाउन लाने रे, कसले लान सक्छ? ठाउँ रोजा पनि कस्तो ठमेल बजार, हे प्रभु। ल ठिक छ, ठमेल बजार एकदम राम्रो पर्यटकीय स्थल हो, टुरिस्टहरू धेरै आउँछन्। मुखले त यही भन्छ नि, हाम्रो पनि मुखले यही भन्छ। मनले के भन्छ? 100, 200, 500, 3000 दियो भने त फुल नाइट होला। अनि लैजाऊ घुमाउन मलाई ठमेल बजार रे। अर्को गीत आउँछ फेरि, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आजकल यो गीत लेख्नेहरू पनि सबै लोकसेवा आयोगका क्वेसन बनाउने केटाहरू हुन्छ नि क्या हो। जुन गीतमा हेरे क्वेसन, जुन गीतमा हेरेको उ बेला सुर्के थैली खै भने आजसम्म सुर्के थैली भेट्या छैन, 10 थरी क्वेसन ल्याएर तनाव दिइसके हेर्नु। मन बिनाको अझ के अरे आकाशमा उडी जाने हे चरी, त्यो आकाशमा उड्ने चराले पखेटामा इन्ची टेप बोकेर हिँड्ने हुन्छ, ट्याप्प नापेर मन ठुलो बाउ धन चाहिँ अलि सानो भनेर हेर्नुलाई। यहाँ कागलाई भन्ने मन बिनाको धन ठुलो कि गरेर नाप्न आउँछ। आमा अहिले एकदम हिट गीत छ, छक्का पन्जा 3 फन्ना फन्नी घुम्याको कम्मरमा ए औँठी बैना मारे मैले पहिलो। कम्मरमा लगाएर औँठी बैना गर्ने, अनि यहाँ औँलामा चाहिँ के गर्ने? उसै त यहाँ छेड्यो उहाँ छेड्यो यहाँ छेड्यो भनेर यहाँ कति कम्प्लेन आउँछ। अझ कम्मरमा लगाएर औँठी। यस्तो चाहिँ हेर्नुहोस्, धन्न तपाईँ एकदम बुझ्ने हुनुहुँदो रहेछ। मोबाइल निकालेर कसैले लाइक।
भिडियो लाइभ गर्नुभएको छ भने हामी अनुरोध गर्दैछौँ लाइभ नगरिदिनुहोस्। त्यसपछि तपाईँले सेयर गर्नुहुन्छ, हामी अनुरोध गर्दैछौँ सेयर नगरिदिनुहोस्। अनुरोध गरे गरे गर्ने गरे गरे यस्तै हो। अब लाइभ भन्ने बित्तिकै मलाई यस्तो अचम्म लाग्छ, हेर्नुहोस् जमाना यस्तो फेरियो, जेमा पनि लाइभ, यसो गर्यो लाइभ, उसो गर्यो लाइभ, कहाँ खाँदा पनि लाइभ, बस्दा पनि लाइभ, उहाँ भुइँचालो आउँदा सुद्धा लाइभ, कुटुटुटु हल्लाएर फुत्त भुइँचालो रोक्यो टाक लाइभ। यति बेला हाम्रो घरमा भर्खरै भुइँचालो आएको थियो र सबै दौडिनु भएको छ, कोही पनि छैन। एउटा चिरपट खसेर पछाडि बाउलाई लाग्छ, भर्खरै चिरपट लाग्नु भएको उहाँ मेरो बुवा हो, बुवा हेरिदिनुहोस् त, आयो भनिदिनुहोस् सबलाई, बाउलाई रिस्टो तेरो बाउ देखिहाल्नुभयो, उहाँ मेरो बाउ पनि हुनुहुन्छ, उहाँले भनेर जानुभयो। र यस्तो लाइभ दिइसक्यो। ऊ त्यहाँ अनाम नगर एकचोटि खाल्डो खन्याएर छ बाटो बनाउनलाई लाइभ दिएर आएर केटो गमल्याङ नालीमा खसेको, गमल्याङ नालीमा खसेको लाइभ दिइरहेछ। यति बेला म नालीमा खसेँ, यो पानी हो एकदम गनाइरहेछ, तपाईँले थाहा पाउनु होला ल। यसो गर्यो लाइभ, उसो गर्यो लाइभ, हेर्नुहोस् फेसबुकमै लभ पर्यो, फेसबुकमै लभ पर्यो, फेसबुकबाट डेटिङ गयो। लभ फेरि कस्तो, पहिला पहिला 7 दिन हुन्थ्यो, पहिला पहिला एक दिन हुन्थ्यो भ्यालेन्टाइन डे, आजकल 7 दिन रे। भ्यालेन्टाइन डे फेरि अचम्मको छ, हेर्नुहोस् 7 दिनदेखि रोज डे छ, लोटस डे छैन, पर्पोज डे छ, रिजेक्ट डे छैन। अचम्मको यो 7 दिन रोज डे छ, लोटस डे छैन, पर्पोज डे छ, रिजेक्ट डे छैन, चक्लेट डे छ, बिस्कुट डे छैन, हग डे छ, ढोइ डे छैन। तैपनि लभ पर्छ। हेर्नुहोस् फेब्रुअरी 15मा गयो, त्यसपछि रिमोट they, 16 chocolate they, 17 चिया दे, 18 गुड they, 19 छोड दे, 20मा गएर अर्को खोज दे। अब यसरी लभ पर्छ। अब एउटा सबसे जाँदा जाँदा एउटा दुःखद लाग्दो घटना सुनाउन चाहन्छु। यो लभ परेर बिहे हुन्छ, बिहे भएपछि बच्चा जन्मिन्छ होइन, बच्चाको नाम के राख्ने भन्ने टेन्सन हुन्छ। ऊ बेला भगवान्को नाम राख्थ्यो, मेरो नाम कुमार, कुमार जस्तै हुनु भनेर त्यही बेला अहिलेसम्म बिहा भएको छैन, यसरी नाम राखिन्थ्यो। समय परिवर्तन हुन जायो, त्यस पछाडि एकदम इङ्ग्लिस नाम आउन थाल्यो, पिङ्की, डली। अनि पछि आएर त्यो मान्छेको नाम हो कि कुकुरको नाम हो छुट्याउनै गाह्रो पर्न थाल्यो। अहिले आएर फेरि के चलन आयो भनेदेखि बाउको अगाडिको एउटा अक्षर, आमाको अगाडिको एउटा अक्षर टप्प टिपेर नाम लेख्ने। जस्तै रामकृष्ण ढकाल, निलम ढकाल, रामकृष्ण रा, निलमको नि, रानी ढकाल छोरीको नाम। मेरो एउटा साथी ईश्वर, बुढीको नाम पुष्पा, ईश्वरको ई पुष्पाको पु इप्सा, कति मिल्यो हेर्नुहोस्। तर मैले यही चलन गाउँमा लगाइदिएको टेन्सन भयो। एउटा बोध विक्रम भन्ने साथीको कामिनीसँग बिहे भयो, छोरो जन्म्यो, बोध विक्रम बो, कामिनीको का झिक्दा छोराको नाम बोकार। खगेन्द्र र सीताको बिहे भयो, छोराको नाम खसी। मुकेश र सीमाको बिहे भयो, छोरीको नाम मुसी। महेश र मनिषाको बिहे भयो, छोराको नाम मोमो। खगेन्द्र र सीताको बिहे भयो, छोराको नाम खसी। सबभन्दा टेन्सन मलाई तारिका नामको केटीसँग लभ पर्यो, मेरो कु उसको ता झिक्दा कुता भनेर। त्यही भएर याद गर्नु होला भन्दै गाईजात्रा 2075 सालको धेरै धेरै शुभकामना दिँदै हाँस्नुहोस्, रमाउनुहोस्, सदा खुसी रहनुहोस्। Thank you so much.